सम्पूर्णमा मेरो हार्दिक नमस्कार छ। आज जेठ 10 गते अर्थात् नवराज विक र उनका 5 जना साथीहरूलाई भेरी नदीको किनारमा लखेटी लखेटी चरम यातना दिएर नवराजको अण्डकोश समेत थिची थिची मारेर भेरी नदीमा मिल्काएको बार्षिकी। सायद यति ठुलो जातीय नरसंहार, यति ठुलो जातीय हिंसा, घृणा राणाकालमा पनि हामीले देखेका थिएनौँ। आज एक वर्ष बितिसक्दाखेरि धेरै अभियन्ताहरूले, धेरै अभियानहरूले, सङ्गठनहरूले विचार विमर्श बहस चलाइरहेका छन्। त्यो एकदम उत्साहप्रद छ र म पनि डाक्टर मित्र परियार दलित आत्मरक्षा अभियानको संयोजकको हिसाबले मृतक र तिनका परिवारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त मित्रहरू, बेला बेलामा यस्ता घटनाहरू घट्छन्। ती घटना घटिसकेपछि अवश्य पनि हामी उद्वेलित हुन्छौँ, हामी आक्रोशित हुन्छौँ, हामी इमोसनल हुन्छौँ, दुखी हुन्छौँ, हामी रिस पनि उठ्छ, एउटा चाहिँ जागरुकता पनि बढ्छ। तर भावनाले मात्र काम गर्दैन। जसले नवराजलाई मारे तिनलाई फेरि गएर मारेर मात्रै समस्याको समाधान हुँदैन। I for an I नगर्नु भनेर भगवान बुद्धले पनि भन्नुभएको छ। एउटाले आँखामा निकालिदियो भने अर्कोले पनि आँखा निकाल्नु हुँदैन। कुकुरले आफूलाई टोक्यो भने हामीले पनि कुकुरलाई टोक्नु हुँदैन भन्ने त उखान छँदैछ। तर त्यसको मतलब न्यायको मुक्तिको लडाइँमा त्यत्तिकै छोड्नुहोस्, जहिले पनि अन्याय, अत्याचार र हिंसा सहेरै बस्नुहोस् भन्न खोजेको होइन। त प्रत्येक घटनाको हामीले विश्लेषण गर्न सक्नुपर्छ। इतिहासको कसीमा, धर्म, संस्कार, संस्कृति, समाजनीति, समाजशास्त्रीय हिसाबले, सबै हिसाबले विचार विश्लेषण गरेर आफ्नो विचारलाई, आफ्नो सङ्गठनलाई मजबुत र नयाँ ढङ्गले अगाडि बढाउन सक्यौँ भने मात्रै हाम्रो मुक्तिको यात्रा अगाडि बढ्न सक्दछ। त नवराज घटनाकाण्डबाट हामीले के सिक्यौँ त? दलित आन्दोलनले, आन्दोलनकर्मीहरूले के सिक्ने? यसमा प्रमुख कुराहरू चाहिँ म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। नम्बर 1 कुरा के हो भने धर्म, संस्कार र संस्कृतिमा सुधार नभइकन वास्तविक दलित मुक्ति सम्भव छैन। यो अम्बेडकरवादी दृष्टिकोण हो र यो जति छिटो हामी जनमानसमा पुर्याउँछौँ, जति छिटो यो चेतना जनताको मगजमा र शासकहरूको मगजमा पुर्याउँछौँ, त्यति छिटो हाम्रो मुक्ति हुन्छ। त नवराज एउटा प्रेम प्रसङ्गमा एउटा छोरी लगिदिइहाल्छ कि भन्ने कुरामा जुन धेरै असाधारण कुरा त लाग्दैन नि, तर त्यति सानो कुरामा चाहिँ रुकुम पश्चिमका ती ठकुरी गाउँलेहरू किन त्यति आक्रोशित र उत्तेजित भए? यो प्रश्न चाहिँ मेरो धेरै दलित अभियन्ताहरूले नसोधेको देख्छु म। यतातिर ध्यान दिएका छैनन् कि बुझेका छैनन् वा नबुझेर पनि बोल्ने हिम्मत गरिरहेका छैनन्। त्यो के भने एउटा कामीले आफ्नो ठकुरीको छोरी लग्यो भने गाउँ समाजमा बेइज्जती त हुन्छ हुन्छ, तर कुल देउता रिसाउँछ, पितृले पिर्छ, बाईले पिर्छ भन्ने जुन मान्यता छ नि, कुल धर्म जोगाउनुपर्छ, जातीय धर्म जोगाउनुपर्छ भन्ने जुन मान्यता छ, त्यही मान्यता अनुसार चाहिँ ती गाउँलेहरू क्रियाशील भएका हुन्। र ती रुकुम पश्चिमका ठकुरीहरूले देशको कानुन र संविधान नबुझेका होइनन्, जातीय विभेद गर्न पाइन्न भन्ने कुरा पनि नबुझेका होइनन्, तर उनीहरूको परम्परावादी सोचमा मुलुकको कानुनभन्दा मनुको शासन, मनुको कानुन ठुलो ठाने। नभन्दै मनुस्मृति र शास्त्रहरूमा के लेखिएको छ भने शूद्रले उपल्ला जातिका छोरी चेलीमाथि आँखा लगायो भने आँखा निकाल्नु, बिहे गर्यो भने मारिदिनु भन्ने आदेश छ। ती ठकुरीहरूले मनुको आदेश पालना गरेका हुन् कि होइनन्, त्यता हामीले ध्यान दिनुपर्छ। नम्बर 2 कुरा, दोस्रो हामीले महत्त्वपूर्ण चाहिँ शिक्षा पाउनुपर्ने के हो भने यो जुन कम्युनिस्ट क्रान्ति भनेर जुन धेरै दलितहरू चाहिँ त्यहाँ आबद्ध भएका छन्, वर्गीय क्रान्ति भयो भनेदेखि जातीय समानता हुन्छ भन्ने र नास्तिकता फैलियो भनेदेखि सांस्कृतिक विभेदहरू पनि हट्छन् भन्ने जुन व्यापक विश्वास छ हाम्रो दलित समुदायमा, त्यो गलत हो भन्ने यहाँ देखियो। नत्र भनेदेखि जनयुद्धको उद्गमस्थलमा त्यो खालको त्यो राणाकालमा पनि नदेखिएको जातीय हिंसा देखिने थिएन, हुने थिएन र माओवादीमै क्रियाशील वडा अध्यक्षहरू पनि त्यसमा संलग्न हुने थिएनन् र माओवादी नै जनार्दन शर्मा लगायतका नेताहरूले अपराधी बचाए भन्ने जुन अपराध छ, जुन आरोप छ, त्यो आरोपको खण्डन भइसकेको छैन। सम्भवतः उनीहरूले नै जोगाएका छन् र न्याय पनि भेरीमा डुबेर मरेको छ। यसबाट पनि देखिन्छ कि कम्युनिस्ट क्रान्ति कम्युनिस्ट क्रान्ति भन्दै हिँडेर हाम्रो मुक्ति सम्भव हुन्न। र यसैबाट फेरि तेस्रो हाम्रो शिक्षा, महत्त्वपूर्ण शिक्षा के हो भने कुनै पनि कथित ठुला जातले नेतृत्व गरेको पार्टीमा हिँडेर आबद्ध भएर मात्रै हाम्रो मुक्ति सम्भव छैन। डेफिनेटली नेपाली समाज नै यस्तो बनेको छ, तपाईँले व्यापार गर्न, बिजनेस गर्न, जागिर खान, सानो काम गर्न पनि कुनै न कुनै पार्टीमा आबद्ध हुनुपर्ने एउटा बाध्यात्मक स्थिति उत्पन्न भएको छ। हुन्छ, तपाईँको आस्था होला, तपाईँको विचार होला, आफ्नो पार्टीमा लगानी गर्नुभएको होला, लाग्नुहोस्, तर त्यहीबाट मात्रै मुक्तिको कल्पना नगर्नुहोस्। त्यो कुरा चाहिँ नवराज काण्डबाट पनि देखियो। किन भन्दा उच्च जातिको लगाम हुन्जेलसम्म तपाईँ स्वतन्त्र रूपमा चाहिँ सञ्चालन हुन सक्नुहुन्न, आफ्नो र आफ्नो समुदायको हक अधिकारको निमित्त लड्न सक्नुहुन्न। त नवराज घटना पश्चात एउटा संयुक्त दलित आन्दोलन सुरु गरिएको थियो। सबै दलमा आबद्ध साथीहरू आउनुभएको थियो सडकमा र नेतृत्वहरूमध्ये पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि सडकमा आउनुभएको थियो। साँच्चै नै एउटा आन्दोलनको उभार आउँछ कि भन्ने लागेको थियो, तर त्यसलाई तितर बितर क्षत विक्षत बनाउने काम भयो। र त्यो को भएबाट भयो भन्दाखेरि नेकपाकै जिम्मेवार कतिपय नेताहरू जो चाहिँ विष्टको सेवा गर्दै आफ्नो दुनो सोझ्याउन चाहनेहरूबाट भयो। त नेपालमा पार्टी सिस्टममा जब तपाईँ पार्टीमा सम्पूर्ण रूपमा चाहिँ प्रतिबद्ध हुनुहुन्छ भने तपाईँमाथि कथित उच्च जातको नेताको लगाम हुन्छ र त्योबाट तपाईँले केही गर्न सक्नुहुन्न भन्ने एकदम ज्वलन्त उदाहरण हो यो। त अब गर्ने के त भन्दाखेरि दुई तिनवटा कुरा छन्। नम्बर 1, धर्म संस्कार संस्कृतिमा व्यापक सुधार गर्नुपर्छ, अनि मात्रै हाम्रो मुक्ति सम्भव हुन्छ। फेरि पनि भन्छु, नम्बर 1, धर्म संस्कार संस्कृतिमा व्यापक सुधार गर्नुपर्छ। त्यसका निम्ति राज्य सत्ता र धार्मिक सत्तालाई दबाब दिनुपर्छ, अनि मात्रै हाम्रो वास्तविक मुक्ति सम्भव हुन्छ। कुनै पनि कम्युनिस्ट वा बीपीवादी वा जबज कुनै पनि विचारबाट हाम्रो वास्तविक मुक्ति सम्भव छैन। नम्बर 2, हामीले स्वतन्त्र सङ्गठन निर्माण गर्नुपर्छ। जुनसुकै दलमा लागे पनि अथवा नलागे पनि, भोट हाल्ने दिन जुनसुकै पार्टीलाई हाल्नुहोस्, चन्दा दिने बेला जुनसुकै पार्टीलाई दिनुहोस्, तर हाम्रो आफ्नै नेतृत्वमा, आफ्नै बलबुतामा सङ्गठन छ भने मात्रै हामी स्वतन्त्र ढङ्गले परिचालित हुन सक्छौँ। हामी पार्टीमा बोल्न नसकेको कुरा त्यहाँ आएर बोल्न सक्छौँ र आन्दोलनलाई एउटा नयाँ उचाइमा लग्न सक्छौँ। आजसम्म हाम्रो विडम्बना नै यो छ कि हाम्रो मुक्ति, दलित मुक्तिको आन्दोलन मात्रै भातृ सङ्गठन मार्फत सञ्चालित छ। त्यसको मतलब बडा जातिहरूको नियन्त्रण र निर्देशनमा मात्रै अगाडि बढेको छ। त्यसकारण यो सफलीभूत हुन सकिरहेको छैन। त्यसकारण अब आउनुहोस्, हाम्रो नवराज भाइ र ती अन्य 5 भाइहरूको रगतलाई खेर जान नदिउँ। हामी अझै उद्वेलित छौँ, दुखी छौँ, हामी रिसाएका पनि छौँ। हाम्रो मुटुमा गहिरो चोट लागेको छ। यो चोटलाई, यो शोकलाई, यो वेदनालाई, यो आक्रोशलाई, यो रिसलाई मर्न नदिएर अब नयाँ ढङ्गले दलित मुक्ति आन्दोलनलाई अगाडि बढाउँ भन्ने मेरो आग्रह छ। मलाई एकदम दुःख लाग्छ फेसबुक स्ट्याटसहरूमा हेर्दाखेरि कि यी नेकपाभित्रको विवाद, एमाले र माओवादीको हैन, ओली, प्रचण्ड, देउबाहरूको बिचको जुन सत्ताको चाहिँ लुछाचुँडी छ, चलखेल छ, अङ्क गणितको अनेक घटनाहरू छन्। त्यसबाट हाम्रो दलितहरू धेरै उत्तेजित, धेरै आक्रोशित भएको म देख्छु। आफ्नो नेता त्यो छलछामको खेलबाट अलिकति पाखा लायो भने, अलिकति अगाडि आउन सकेन भने बडो उत्तेजित, फेरि पनि म तिम्रा लागि ज्यान दिन्छु भन्ने जस्तो म देख्छु। त्यसमा आफैमा गलत छैन, तर त्यो आक्रोशको सानो झिल्का, सानो मात्र झिल्का आफ्नो दलित समुदायको निरन्तर अपमान, हिंसा, अपराध, अन्याय त्यतातिर पनि त्यो झिल्कालाई, त्यो आक्रोशको झिल्कालाई यतामा चाहिँ च्यानल गर्न सकियो भने हामीले धेरै मुक्ति पाउन सक्ने थियौँ। यो आग्रह गर्दै अहिलेलाई म चाहिँ बिदा हुन चाहन्छु। फेरि पनि नवराज विक र ती अन्य मृतक साथीहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु कि एक अर्कामा मिलेर पार्टीलाई मात्रै र पार्टीको नेता मात्रै अन्तिम सत्य हो भन्ने नठानेर हाम्रो आफ्नै स्वतन्त्र विचार, स्वतन्त्र सङ्गठन निर्माण गरौँ। अम्बेडकरवादी विचारको आलोकमा हाम्रो वस्तुस्थिति, हाम्रो पीडाको, हाम्रो हिंसाको, हाम्रो अपमानको, हाम्रो अन्यायको स्रोत बुझौँ र एकजुट भएर सकिन्छ एउटै सङ्गठनमा हाम्रो दलित आत्मरक्षा अभियानमा आबद्ध भएर, सकिन्न भने पनि सहकार्य गर्दै अगाडि बढौँ। यो तपाईँहरू सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। नमस्कार।